Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल स्टोरी हजुरहरूको निम्ति मैले लिएर आइसकेको छु। यो स्टोरी चाहिँ एकजना भिखारीको हुन्छ र उहाँले चाहिँ भिख माग्दै बसिरहनु भएको हुन्छ। अनि त्यहाँनिर चाहिँ एकदम सुटेड बुटेड, एकदम अमिर होइन, धनी मान्छे आउनुहुन्छ। अनि उहाँले बताउनुहुन्छ, तिमी किन यसरी मागेर बसिरहेको छौ भनेर। अनि त्यसपछि के गर्ने, अब मलाई पनि काम गर्न मन छ, मागेर खान त कसलाई मन छ र, तर मैले अवसरै पाइरहेको छैन, यस्तो उस्तो बताउनुहुन्छ। अनि त्यसपछि मैले तिमीलाई अवसर दिएँ भने तिमीले काम गर्छौ त भन्नुहुन्छ होइन। अनि त्यसपछि ओहो, तपाईँ त भगवान् स्वरूप भएर आउनुभयो, तपाईँले अवसर दिनुभयो भने म किन काम गर्दिनँ थिएँ, गरिहाल्छु नि भन्नुहुन्छ। अनि त्यस पछाडि बताउनुहुन्छ के काम हो र भनेर। अनि त्यस पछाडि चामल चाहिँ फ्याक्ट्रीमा होइन, धान चाहिँ पिसेर अनि चामल बेच्नुपर्ने, तर खेतबाट लिएर आएर बताउनुहुन्छ। अनि त्यसपछि हुन्छ नि, म लिएर आएर पिसेर बेच्छु भनेर बताउनुहुन्छ। मिलहरू पनि सबै रेडी होइन। अनि त्यसपछि तर तपाईँलाई कति पर्सेन्ट चाहिन्छ प्रफिट चाहिँ भन्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले मलाई चाहिँ कति पर्सेन्ट दिनुहुन्छ प्रफिट चाहिँ भनेर 20% दिनुहुन्छ कि 10% मात्र दिनुहुन्छ कि भनेर बताउनुहुन्छ। अनि त्यसपछि तिमीले मलाई जम्मा 10% प्रफिट दिए हुन्छ, अरू 90% प्रफिट तिमी नै राख भनेर धनी मान्छेले बताइदिनुहुन्छ कि। अनि अझै खुसी हुन्छ, 90% प्रफिट दिइरहेको छ, अवसर दिइरहेको छ, त्यो भनेको त सानो कुरा होइन नि त भनेर। अनि त्यस पछाडि खुसी हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ अनि खुसी भएर खुट्टा ढोग्नुहुन्छ। अनि तपाईँ त मेरो लागि भगवान् स्वरूप भएर आउनुभएछ, म गर्छु भन्नुहुन्छ। अनि मजाले कामहरू गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, लिएर आउनुहुन्छ, पिस्नुहुन्छ, चामल बेच्नुहुन्छ, मेहनत गरेर एकदम राम्रोसँग उहाँले दिनरात नभनिकन मेहनत गरेर एकदम राम्रो प्रफिट कमाउनुहुन्छ होइन, कमाउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ अब शर्त अनुसार चाहिँ 10% होइन प्रफिट चाहिँ अनि त्यो धनी मान्छेलाई दिने समय आउँछ कि। अनि धनी मान्छे चाहिँ आउनुहुन्छ। अनि कस्तो भइरहेको छ मेरो प्रफिट मलाई दिनु भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि अहिले प्रफिट भएन, यस्तो भयो उस्तो भयो, घाटा लाग्यो यहाँ त्यो भयो, मलाई थाहा छ प्रफिट भएको छ भनेर, तपाईँ किन दिनको लागि यो गरिरहनु भएको छ, लोभ गरिरहनु भएको छ, यो गरिरहनु भएको छ भन्नुहुन्छ। अनि तपाईँले के गर्नु भएर मलाई अवसर मात्र दिनुभएको त हो नि, मैले मिहिनेत गरेँ यत्रो विधि भनेर उहाँले बताउनुहुन्छ कि। किनभने उहाँको सोचमा चाहिँ आइसकेको हुन्छ। सुरुमा त अवसर नपाउन्जेल चाहिँ सबलाई त्यही लाग्छ, अवसर पाइदिएदेखि हुन्थ्यो, मेरो लागि भगवान् हुनुहुन्छ अवसर दिने मान्छे त सोच्नुहुन्छ। अवसर पाइसकेपछि चाहिँ सबै मिहिनेत आफैले गरेको हो, किन दिने सोचिन्छ होइन। अनि त्यस पछाडि नभन्दै अनि उहाँले भनिदिनुहुन्छ कि तपाईँले मलाई अवसर मात्र दिनुभएको हो, तपाईँले केही त गर्नु भएन, सबै मिहिनेत मैले गरेको हो, तपाईँलाई प्रफिट किन दिने भनेर भन्दाखेरि अनि त्यसपछि उहाँ छक्क पर्नुहुन्छ। र यस्तै के होइन, हाम्रो जीवनमा पनि हामी पनि अलिकति स्वार्थी हुन्छौँ कि हामीलाई यो संसारमा पठाउनु भएको भगवान्ले होइन, जे भए पनि रचना गर्नुभयो, अब यो भगवान् त्यो भगवान् भन्दा पनि रचना गरेर पठाउनु भयो धरतीमा, राम्रो जीवन जिएर आऊ, हरेक चिजहरू कमाऊ, उ गर भनेर। र भगवान्ले दिनुभएकोबाट थोरै समय दिनको लागि हामी उ गर्छौँ होइन। र उहाँले हामीलाई त्यो योग्यको बनाउनु भएको थियो र हामीले कमाउन सक्यौँ। र त्यो कमाएकोबाट अलिकति थोरै होइन सेवामा लगाउनको लागि पनि हामी कन्जुस गर्छौँ र छैन होइन भन्न कहिले पनि पछाडि हट्दैनौँ होइन, छैन भ्याउँदिनँ, यो यस्तो त्यस्तो। त्यसपछि हामीलाई त्यो अवसर दिन पनि मैले भ्याइनँ भनिदिनु भएको भए त्यो धनी मान्छेले होइन, म अवसर दिनु तिमीलाई भ्याउँदिनँ, अरू कति लाइनमा छन् भनिदिनु भएको भए त्यो मान्छेले अवसर पाउँथेन, त्यत्रो कमाइ पनि गर्न सक्थेन होइन। त्यही भएर मनलाई चाहिँ राम्रो बनाउनु र केही समय चाहिँ भगवान्लाई पनि दिनु, मनलाई खुसी बनाउनु, राम्रो राम्रो कुराहरू सिक्नु है। Thank you everyone, have a nice day, bye bye.